जन्मदिनको शुभकामना, जन्मदिनको।
छोरीमाथि बडी सेमिङ भएकोमा अभिनेत्री करिश्मा मानन्धरको यस्तो आपत्ति।
गरेको थियो होइन, पेसेन्स छैन होला मम्मीले, सबैजनाको एउटा एउटा क्वालिटी हुन्छ भनेर भने पेसेन्स छैन मम्मीको होइन, तर she has a great will powers हुन्छ नि।
अभिनेत्री करिश्मा मानन्धरकी एकमात्र छोरी कविता मानन्धरमाथि बडी सेमिङ भएको भन्दै त्यसको विरुद्धमा कानुनी बाटो अपनाउने भनेर करिश्माले सामाजिक सञ्जालमा चेतावनी दिएकी छिन्। हालै आफ्नो जन्मदिन मनाएकी कविताले केही म्युजिक भिडियो र एक फिल्ममा अभिनय पनि गरेकी थिइन्, तर उनको अभिनय करियर भने अगाडि बढ्न सकेको छैन। करिश्माले आफ्नी छोरीको विरुद्ध आएका कमेन्टहरू सेयर गर्दै सामाजिक सञ्जालमा यही पुस 10 गते शुक्रबार एक लामो स्ट्याटस लेखेर कम्तीमा जनावर जतिको विवेक राख्न अनुरोध गरेकी थिइन्। यही डिसेम्बर महिनाको बीचतिर परेको कविता मानन्धरको जन्मदिनको अवसरमा उनले एक अन्तर्वार्ता दिएकी थिइन्। सबस्ता इन्टरटेनमेन्टले प्रकाशित गरेको सो भिडियोको सानो क्लिप यहाँ प्रस्तुत गरिएको छ।
अब मलाई कहिलेकाहीँ कस्तो फिल हुन्छ, कस्तो महिनामा जन्मेको हो यो भनेर। कति प्लानिङ गर्छौँ हामी, थिम यो गर्ने त्यो गर्ने भनेर, अनि at the end of the day कस्तो हुन्छ, यति चिसो हुन्छ कि हामी जेमा जे पनि ओके हुन्छ। अनि
आज छोरीको जन्मदिन कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ। यो त एकदम सरप्राइज भयो।
सोही भिडियोलाई लिएर नकारात्मक प्रतिक्रियाहरू आएको विषयमा करिश्मा मानन्धर र उनकी छोरी कविता मानन्धरले यसमा प्रतिक्रिया दिएका हुन्। यसरी आपत्तिजनक कमेन्टको स्क्रिनसट समेत सेयर गरेकी करिश्माको सो स्ट्याटसपछि उनकी छोरी कविताले पनि सामाजिक सञ्जालमा प्रतिक्रिया दिएकी छिन्। कविताले अङ्ग्रेजीमा लेखेका ती दुई स्ट्याटस पनि करिश्माले आफ्नो सामाजिक सञ्जाल मार्फत सेयर गरेकी हुन्। पहिला करिश्माले लेखेको स्ट्याटसको पूर्णपाठ, त्यसपछि कविताको स्ट्याटसको नेपाली उल्था म यहाँ प्रस्तुत गर्नेछु। करिश्मा मानन्धर लेख्छिन्, आजकल म धेरै सार्वजनिक हुन चाहदिनँ। जे राख्छु आफ्नै फेसबुक वालमा राख्ने गरेको छु। मिडियाका धेरै साथीहरूसँग मेरो नजिकको सम्बन्ध छ, तर पछिल्लो समय म स्वेच्छाले केही दूरी बनाइरहेकी छु। यसको अर्थ उहाँहरूसँग मेरो सम्बन्ध बिग्रिएको होइन। सार्वजनिक व्यक्तिका जीवनका कुराहरू बाहिर ल्याउनु उहाँहरूको पेसागत जिम्मेवारी हो र त्यसलाई हामीले व्यक्तिगत रूपमा दोष दिनु मिल्दैन भन्ने बुझाइका साथ म शान्त रूपमा टाढा बस्न रुचाउँछु। दर्शकहरू हाम्रो कामको कदर गर्नुहुन्छ र कलाकारिताको माध्यमबाट हामी सबैसँग जोडिएका छौँ। हाम्रो निजी जीवनप्रति चासो राख्नु दर्शकहरूको अधिकार हो भन्ने कुरा म स्वीकार गर्छु। त्यसैले राम्रा र नराम्रा टिप्पणीहरू सहन सक्ने मनोबल मैले बनाइसकेकी छु। तर समस्या त्यति बेला सुरु हुन्छ जति बेला आलोचना होइन क्रूरता देखिन्छ, जति बेला मानवता हराएर शब्दहरू हतियार बन्छन्। कम्तीमा जनावर जतिको विवेक त राख्नुहोस्। मेरो छोरीमाथि बारम्बार बडी सेमिङका टिप्पणीहरू गरिन्छ। उसको परिस्थिति के हो, उसले के भोगिरहेकी छ, यो कुरा नबुझी कसरी कसैको शरीर, स्वरूप वा अस्तित्वमाथि नै प्रश्न उठाउन सकिन्छ? के सुन्दरता कुनै एउटै मापदण्डमा सीमित हुन्छ? यदि त्यस्तो हो भने के त्यो मापदण्डमा नपरेका मानिसहरूले मान्छे भएर बाँच्ने अधिकार गुमाउँछन्? यो संसार विविधताले भरिएको छ। के विविधता नै कुरूपता हो? होइन, हरेक व्यक्तिमा आफ्नै किसिमका सौन्दर्य हुन्छ। ऊ जे जस्तो छ त्यही भएर बाँच्न पाउनु उसको जन्मसिद्ध अधिकार हो। मसँग उसको तुलना गरेर टिप्पणी गर्नु कस्तो सोचको उपज हो? गल्ती कहाँ भयो? आफ्नो सन्तानप्रति सचेत हुनु मेरो अपराध हो? आफूप्रति सचेत रहनु मेरो अपराध हो? के हामी जे जस्तो भौतिक रूपमा छौँ त्यो देखिए बापत मौन भएर लुकेर बाँच्नुपर्ने हो? हामी जे जस्ता छौँ प्रकृतिले बनाएका हौँ, त्यसमा हामीलाई कुनै गुनासो छैन। त्यसैले हामी सन्तुष्ट र खुसी छौँ। तपाईँ मन पर्दैन भने नहेर्नुहोस्, तर आफ्नो समय, ऊर्जा र मानसिकता नकारात्मक शब्द लेख्न खर्चिँदा त्यसको असर अन्तत तपाईँमै पर्छ। मेरो सहनशीलताको पनि सीमा छ। यदि यस्ता गतिविधिले मलाई वा मेरो परिवारलाई मानसिक क्षति पुर्यायो भने कानुनी बाटो अपनाउने जानकारी र अधिकार मसँग छ। यो चेतावनी होइन, आत्मसम्मान र सुरक्षाको स्पष्ट सीमा मात्र हो भनेर उनले लेखेकी छिन्। यस पश्चात उनकी छोरी कविताले लेखेको अङ्ग्रेजी स्ट्याटसको मैले बुझेसम्मको नेपाली उल्था यस्तो हुन्छ। उनी लेख्छिन्, हालै एउटा अन्तर्वार्ता पश्चात मेरो शरीर र मेरो स्वरूपको बारेमा चर्चा परिचर्चा भइरहेको मैले भेटेकी छु। एक सेलिब्रेटीको छोरी भएर हुर्कदा नै मलाई अलि बाक्लो छाला बनाउन, आफूलाई सम्मानका साथ व्यवहार गर्न र मेरो जीवन मेरो आफ्नै हो भनेर नबिर्सन सिकाइएको थियो। त्यसैले धेरैजसो टिप्पणीहरूले मलाई असर गर्दैनन् र म बुझ्छु कि एक सार्वजनिक व्यक्तित्व हुनुको कारण मानिसहरूले आफ्नो धारणा व्यक्त गरिरहन्छन्। तर पनि सबैले यो कुरा सम्झनु महत्त्वपूर्ण हुन्छ कि प्रत्येक चर्चाको पछाडि एक भावनाहरू भएको मानिस पनि हुन्छ भनेर उनले लेखेकी छिन्।
त्यस्तै उनले आफ्नो नाक छेडेको बारेमा पनि अर्को प्रतिक्रिया दिँदै जवाफ लेखेकी छिन्। उनले लेखेकी छिन्, मैले मेरो नाकको नत्थीको बारेमा पनि धेरै टिप्पणीहरू देखेकी छु, यो नेवार परम्परासँग मेल खाँदैन भनेर। म पूर्ण सम्मानका साथ स्पष्ट पार्न चाहन्छु कि नाक छेड्ने काम व्यक्तिगत चाहको कुरा हो। म मेरो बुवाको नेवार संस्कारको पूरा सम्मान गर्छु। नेवारकी छोरी भएकोले नेवार संस्कृतिप्रति मेरो साँचो प्रेम र सम्मान छ। त्यसै साथ म मेरी आमाको संस्कारको पनि सम्मान गर्छु। यो नत्थी त्यही संस्कारको प्रतिबिम्ब हो। त्यसैले कसैको संस्कृति वा समुदायको अनादर गर्ने मेरो मनाशय होइन। हामी सबैले यी कुरालाई समझदारीपूर्वक दया मायाको साथ हेर्नुहोला भन्ने म आशा गर्दछु। म के गर्छु त्यो मेरो आफ्नो इच्छाको कुरा हो। त्यसलाई मनन गर्दै म आफ्नो जीवन सम्मानका साथ बिताउन चाहन्छु। धेरै माया भनेर उनले लेखेकी छिन्। यस्ता प्रतिक्रियाहरूप्रति जवाफ दिँदै अभिनेता तथा निर्माता दीपक राज गिरीले लेखेका छन्, सामाजिक सञ्जाल यति बेला संवेदना शून्य भइसकेको छ। सबै आफ्ना शरीरका फोहोरहरू बिर्सेर अर्कोलाई हिलो छ्यापिरहेका हुन्छन्। कि त योबाट परै बस्नुपर्छ कि त इग्नोर गर्नुपर्छ। कहाँ को कोसँग लड्नु भनेर उनले प्रश्न गरेका छन्। त्यस्तै अभिनेता सबिन श्रेष्ठ लेख्छन्, तुच्छ र अपमानजनक टिप्पणीहरूका कारण गहिरो रूपमा कसैको व्यक्तिगत अथवा परिवारमा मानसिक क्षति पुग्न सक्छ, चेतना भया। कलाकारको रूपमा राम्रो नराम्रो प्रतिक्रिया सहन सक्ने मनोबल बनाइसक्नु भएकी नेपाली चलचित्र क्षेत्रकी अत्यन्तै लोकप्रिय अभिनेत्री श्री करिश्मा मानन्धरजीको चरित्र हत्या गर्ने, आलोचना गर्ने व्यवहारमा क्रूरता देखिन्छ। लोकप्रिय अभिनेत्री करिश्मा मानन्धरजीकी छोरीको अवस्था, अनुभव र जीवन परिस्थिति नबुझिकन शरीर स्वरूप र अस्तित्वमाथि प्रश्न उठाएर बडी सेमिङ गर्ने काम बन्द गर्नुस्। हरेक व्यक्तिमा आफ्नै किसिमको सौन्दर्य हुन्छ भनेर उनले लेखेका छन्। त्यस्तै अभिनेता कृष्ण मल्लको भनाइ छ, कसैको शारीरिक बनोट अवस्थाबारे नकारात्मक धारणा राख्नु वा बडी सेमिङ गर्नु अत्यन्त निन्दनीय विषय मात्र होइन, अपराध पनि हो। सामाजिक सञ्जालको दुरुपयोग गरेर कसैको चरित्र हत्या गर्ने दुष्कार्यको घोर निन्दा र भर्त्सना गर्दछु भनेर उनले लेखेका छन्। त्यस्तै अर्का एकको भनाइ छ, पहिला पहिला राजनीतिक नेतृत्वलाई मात्र गाली गरिन्थ्यो, त्यो रोग सल्कँदै गएर कलाकारसम्म पुग्यो, जुन चिन्ताजनक कुरा हो भनेर। ढिलै भए पनि कविता मानन्धरलाई जन्मदिनको धेरै धेरै शुभकामनाको साथसाथै उनको उज्जवल भविष्यको लागि धेरै धेरै शुभकामना। अनि सामाजिक सञ्जालमा आउने यस्ता प्रतिक्रियाहरूको बारेमा तपाईँ के भन्नुहुन्छ? के करिश्मा मानन्धरले भनेको जस्तै सामाजिक सञ्जालमा आउने यस्ता नकारात्मक प्रतिक्रियाहरूलाई कसरी झेल्न सकिन्छ होला? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
जन्मदिनको शुभकामना। अबको तिम्रो जीवन सपना झैँ सजिलो होस्, तारा झैँ चमचम होस्, हर पल मिठो मिठो होस्। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। बाटाका काँडा सबै हटोस्, नाताका काँडा शान्त होस्। इच्छाका भाँडा भरि मिलोस्, सबैतिर माया माया होस्। जन्मदिनको कामना, जन्मदिनको शुभकामना। कवितालाई जन्मदिनको शुभकामना।